दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ नारायणघाट मुग्लिङ सडक खण्डको यो सेती देवी दोभानबाट। आज बिहानै एउटा नेपालगन्जबाट काठमाडौं जाँदै गरेको बस यो सेती दोभानमा दुर्घटना परेको छ।
चालकको भनाइअनुसार चालकसहित 29 जना थियो।
के छ अहिले अवस्था?
अवस्था त हस्पिटलमै हुनुपर्छ। हामी त एकदम क्विक रेस्पोन्स गरेर चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स बोलाएर सबैलाई चाहिँ हस्पिटल पठाउने काम भयो।
घटना हेर्दा सरसर्ती हेर्दाखेरि
हजुर,
कस्तो किसिमले घटेको देख्नुभयो यहाँले चाहिँ?
यो घटना के छ भने उताबाट आयो, आउँदाखेरि चालकको साइडको चाहिँ टायर पड्क्यो, टायर पड्किएको कारणले ब्रेक लाउन सकेन। उसको भनाइअनुसार र हामीले देखेको प्रकृति अनुसार पनि अनि ब्रेक लाउन सकेन र अनि गाडी पल्टिया देखिन्छ। ब्रेक लगाएको ठाउँ पनि त्यहाँ उसले हामीले सरसर्ती हेर्दाखेरि त्यो ब्रेक लगाएको ठाउँ पनि देखिन्छ। अनि यहाँ टायर पनि देखियो, टायर पनि हेर्दाखेरि टायर पड्किएकै देखिन्छ।
यो डिलक्स बक्स यो चाहिँ नारायणघाटतर्फबाट आउँदै गरेको हो। हामी देखाइरहेका छौँ यो मोडमा चाहिँ एउटा गाडीको टायर पङ्चर भएको कारणले गर्दाखेरि दुर्घटना परेको भनेर हामीलाई भर्खर मात्रै प्रहरीले पनि जानकारी दिएको अवस्था छ। हामी यतिखेर घटनास्थलमै छौँ। सेती दोभानमा एउटा बस दुर्घटना पर्यो।
हजुर,
कति बजे घटना थियो खास यो?
यो 4:30 बजे एराउन्डमा आउनुपर्छ। हामीलाई फोन आउँदाखेरि त्यो 4:30 बजे 4:32-33तिर फोन आयो। अनि तुरुन्तै हामी मेरो टोली आयो जुगेडीबाट। अनि त्यसपछि म आउने बित्तिकै अनि त्यसपछि हामी रेस्क्यु गर्न थाल्यौँ। मुग्लिङको इन्सपेक्टर साहब पनि आउनुभयो, अनि एसपी साहबको टोली, सिडिओ साहबको टोली सबै आइसक्यो आउनुभयो। अनि त्यसपछि सबैले एकदम क्विक रेस्पोन्स भयो। त्यही कारणले पनि मान्छे अलि हताहत हुन पाएन। अहिलेसम्म त्यस्तो अवस्था छैन, घाइतेहरू छन्। नेपालगन्जबाट काठमाडौं जाँदै गरेको गाडीको नम्बर लु 03 001 ख 0077। चालकको भनाइअनुसार चालकसहित 29 जना थियो।
के छ अहिले अवस्था?
अवस्था त हस्पिटलमै हुनुपर्छ। हामी त एकदम क्विक रेस्पोन्स गरेर चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स बोलाएर सबैलाई चाहिँ हस्पिटल पठाउने काम भयो। अब त्यो
चालकसँग कुरा हुन पायो कि पाएन तपाईँहरूको?
हाम्रो कुरा भएको छैन।
हो।
चालक सामान्य छ, घाइते छ। अब हामी त्यो चालकसँग कुरा गर्नुभन्दा पनि बिरामीलाई चाहिँ रेस्क्यु गर्न लाग्यो नि त।
दुर्घटना भएको कति मिनटपछि चाहिँ प्रहरी घटनास्थल आइपुग्यो?
हामी लगभग 11 मिनटमा यहाँ आइपुगेका छौँ।
हुन त यहाँबाट तपाईँहरूको चौकी पनि 8-9 किलोमिटर छ।
हाम्रो 8-9 किलोमिटर छ। हामी त यहाँबाट जानकारी हुने बित्तिकै हामी तुरुन्तै आइपुगेका छौँ यहाँ।
कसले जानकारी दियो यहाँलाई?
कोही बाहिर पब्लिकले कुनै पब्लिक नम्बरबाट दियो होइन, कसैले जानकारी कसले गर्यो अब त्यो सोधिरहने कुरो पनि भएन। हामीलाई जानकारी हुने बित्तिकै हामी तुरुन्तै निस्किहाल्यौँ।
यो घटना हेर्दा सरसर्ती हेर्दाखेरि
हजुर,
कस्तो किसिमले घटेको देख्नुभयो यहाँले चाहिँ?
यो घटना के छ भने उताबाट आयो, आउँदाखेरि चालकको साइडको चाहिँ टायर पड्क्यो, टायर पड्किएको कारणले ब्रेक लाउन सकेन। उसको भनाइअनुसार र हामीले देखेको प्रकृति अनुसार पनि अनि ब्रेक लाउन सकेन र अनि गाडी पल्टिया देखिन्छ। ब्रेक लगाएको ठाउँ पनि त्यहाँ उसले हामीले सरसर्ती हेर्दाखेरि त्यो ब्रेक लगाएको ठाउँ पनि देखिन्छ। अनि यहाँ टायर पनि देखियो, टायर पनि हेर्दाखेरि टायर पड्किएकै देखिन्छ।
कुनै मानवीय क्षति चाहिँ भएको छैन?
अहिलेसम्म त्यस्तो भएको छैन।
दुईजना मानिस चाहिँ गम्भीर घाइते भनेर चाहिँ सूचना आइरहेको छ।
गम्भीर घाइते होला। हामीले एकदम छिटोभन्दा छिटो रेस्क्यु गर्न सक्यौँ, त्यही भएर नि मानवीय क्षति छैन।
बढी मात्रामा दुर्घटना हुन्छ यो हाइवेमा होइन?
हो हो
तपाईँ यहाँको इन्चार्जको हिसाबले ती चालकहरूलाई के भन्न चाहनुहुन्छ?
हो, चालकहरूलाई अलिकति स्पिड लिमिट गरौँ। स्पिड लिमिट गरेर यही गाडी पनि रहने अवस्था हुन्थ्यो होला। 40-50को स्पिडमा थियो होला। अब उसले नि ब्रेक लाउन सकेन, यत्रो गाडी उसले नि धान्ने कुरो भएन। मैले त्यही भन्छु, अलिकति संयमित भएर सवारी साधन चलाउँ भन्छु मैले चालकहरूलाई, त्यही नै हो।
यो सेती दोभान क्षेत्र हो। आज बिहान यहाँ एउटा बस दुर्घटनामा परेको छ। देखाइरहेको छु मैले यो सेती दोभानबाट। यस्तो पहाड छ माथिपट्टि, यस्तो घुमाउरो बाटो हेर्नुहोस् त, यो घुमाउरो बाटो छ। यहाँ एउटा मोड छ, यहाँ पुल पनि छ। दृश्य देखाइरहेको छु मैले सेतीदेवी दोभानबाट। तलपट्टि पारी देखिएको सेतीदेवी दोभान हो।
छु मैले सेतीदेवी दोभानबाट यो भिडियो। यस्तो खसेको छ यहाँ यो बस। एउटा ड्राइभरको साथमा 40-45 जना यात्रुहरू हुन्छन्।
हजुर
गन्तव्यसम्म राम्रोसँग चलाएर सुरक्षितसँग लानु नै चालकको दायित्व पनि हो एउटा, होइन?
हजुर हो हजुर। अब त्यो विषयमा सर, अब गाडीको इन्जिनमा पनि भर पर्छ सर। अब कन्ट्रोल गर्दा गर्दै नसकेमा त अब त्यो ड्राइभरको पनि दोष हुँदैन सर। अब गाडीले इन्जिनले नै अब गाडीले नै काम गरिरहेको छ भने अब त्यो चाहिँ अब ड्राइभरले कन्ट्रोल एक त यस्तो हो कि सर, ड्राइभर अब स्पिड त गर्छ तर कन्ट्रोल आफूले सक्ने हिसाबले आफूले म यत्तिकै स्पिडमा म कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबले चाहिँ हामीले सवारी साधनलाई हुर्क्याउनु पर्छ सर।
मान्छे केही नभएर राम्रो।
अनिवार्य अगाडिको टायर पछाडि त फरक पर्दैन, अनिवार्य
यो सेतीदोभान क्षेत्र हो। आज बिहान यहाँ एउटा बस दुर्घटनामा परेको छ। देखाइरहेको छु मैले यो सेती दोभानबाट। यस्तो पहाड छ माथिपट्टि, यस्तो घुमाउरो बाटो, हेर्नुहोस् त, यो घुमाउरो बाटो छ। यहाँ एउटा मोड छ, यहाँ पुल पनि छ। दृश्य देखाइरहेको छु मैले सेतीदेवी दोभानबाट। तलपट्टि पारी देखिएको सेतीदेवी दोभान हो। देखाइरहेको छु मैले सेतीदेवी दोभानबाट यो भिडियो। यस्तो खसेको छ यहाँ यो बस।